बर्दिया जिल्लाको लालपुरमा यो सडक बन्न लागेको 3 महिना भइसक्यो, तर यो सडकको अवस्था हेर्नुहोस् यस्तो रहेको छ। सडक देशको पूर्वाधार हो, इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट भनेर पनि हामीले पढ्नुपर्छ 5 कक्षाको किताबमा। तर पनि प्रशासन निकै कमजोर भएको हो या ठेक्कापट्टा गर्ने दलालहरूले नै यस्तो गरेका हुन्। बजेट सिद्धाउने नाममा जथाभावी काम गर्दाखेरि मानिसहरूलाई यसरी हिँडेर जानुपर्छ। यो देख्न सक्नुहुन्छ हजुरहरू, उहाँहरूलाई कति समस्या छ यो बाटोले गर्दाखेरि। यो बाटो 3 महिना भइसक्यो, यहाँ विभिन्न दुर्घटना पनि भइसक्यो यो बाटोको लागि। यो बाटोमा कतिसम्म लापरवाही गरिएको छ भनेपछि अँध्यारोमा राति आउने बेलामा अस्ति एउटा दुर्घटना पनि भइसकेको छ। बाटो अगाडि बन्दैछ भनेर समेत राखिएको छैन यहाँ, जबकि कानुन अनुसार बाटो कतैतिर बन्न लाग्यो भने सडक विभाग, नगरपालिका कुनै पनि निकायले समन्वय गरेर बाटो अगाडि बन्दैछ भनेर लेख्नुपर्नेमा त्यो पनि लेखिएको छैन, जथाभावी गरिएको छ। सडक यहाँबाट यसरी तलबाट लगिएको छ। 3 महिना भइसक्यो। गाडीहरू आउनभन्दा पहिला यो देख्न सक्नुहुन्छ गाडी। यसरी हाम्रो देशको विकास कसरी हुन सक्छ? यस्तो छ। अब एम्बुलेन्स समेतलाई चाहिँ यसरी यो त एउटा नमुना मात्र हो। बर्दियाको 5 नम्बर प्रदेश अन्तर्गतको बर्दिया जिल्ला जुन हुलाकी सडकसँग जोडिएको छ, त्यो सडकको अवस्था यस्तो छ भने गाउँहरूमा कस्तो होला अवस्था? यो एउटा चाहिँ बर्दिया जिल्ला एउटा सडक यसरी यो नेपालगञ्ज नेपालकै दोस्रो ठुलो राजस्व उठ्ने ठाउँ नेपालगञ्ज जानको लागि एउटा मुख्य बाटो यो मात्र रहेको छ। तर यो बाटो अहिलेसम्म 3 महिना भइसक्यो, अहिलेसम्म बन्न सकेको छैन। हेर्न सक्नुहुन्छ मोटरसाइकल यस्तो अवस्था रहेको छ। हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो देखाउनुको मुख्य कारण भनेको हाम्रो देश बन्ने एकैचोटि भाषणबाट बन्ने होइन, गाउँ गाउँबाट विकास हुँदै अगाडि गएमा बल्ल देश बन्ने हो। तर देशका दलालहरूले नै यो सबै सम्पत्ति आफूले खाएर देशलाई कङ्गाल बनाएका छन्। त्यो हामी यहाँलाई देखाउन चाहन्छौँ। यसरी यहाँ पानी हाल्यो भने यहाँका बासिन्दाहरू यति पीडित भइसकेका छन् कि धुलो र धुवाँ यो कारणले गर्दाखेरि यहाँ पानी परे हिलो हुन्छ अनि पानी नभए हिलो हुँदैन, धुलो आउँछ र त्यसले चाहिँ त्यसको कारणले गर्दाखेरि, यो ढिलाइको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरू पुरै पीडित भएका छन्। धुलो र धुवाँले गर्दाखेरि उनीहरू बिरामी समेत भएको अवस्था रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी बाटोको ठेक्का लिने ठेकेदारहरूले नै यस्तो खालको तिगडमहरू मच्याउने गर्छन्।
नेपाल सरकारको कानुनलाई संशोधन नगर्दासम्म यस्ता समस्याहरू चाहिँ रहिरहने विज्ञहरूले पटक पटक आम सञ्चार माध्यमहरूमा भनिसकेका छन्। किनभनेपछि ठेकेदारले चाहेमा ढिलो गरेमा फेरि पनि बोलपत्र आह्वान गरेर ठेकेदारलाई कारवाही गरेर फेरि बोलपत्र आह्वान गरेर फेरि चाहिँ बाटो बनाउन लाग्दा एक वर्ष लाग्ने भएको कारणले त्यस्तो खालको हामीहरूको कानुन रहेको कारणले अप्ठ्यारो पर्छ र ठेकेदारलाई नै हामीहरूले रिक्वेस्ट गर्नुपर्छ। हाम्रो अधिकार भनेको उसलाई पत्र पठाउनु बाहेक अरू के गर्न सकिन्न भनेर यस्तो लाचारी अवस्थाको उत्तर समेत हामीलाई सडक विभागले दिएको थियो। जबकि नेपाल सरकारले एउटा सिन्डिकेट हटाएर एउटा नमुना प्रस्तुत गरेको छ। यस्ता दलालहरू र चाहिँ सामन्तीहरूको पनि सिन्डिकेट हटाउन नेपाल सरकारले सक्नै पर्छ। यसरी चाहिँ बाटो बन्न लागेको यो धेरै महिना भइसक्यो, तर अहिलेसम्म पनि यो बाटोको चाहिँ अहिलेसम्म यो बाटोको बल्ल सरिया हालिएको छ, सरियाहरू यसरी राखिएको छ। यो बाटो कतिखेर कहिले बन्ने हो, एक वर्षपछि बन्ने हो कि दुई वर्षपछि बन्ने हो, त्यो थाहा नै छैन। यहाँका बासिन्दालाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन र यहाँका बासिन्दाहरू पीडित भएर बसेका छन्। यसरी ल्याएर यहाँ बाटोमा यसरी चाहिँ गिटी ढुङ्गाहरू सबै राखिएको छ राख्न चाहिँ, तर खै काम भने भइरहेको छैन। काम तपाईँले यहाँ हेर्नुहोस्, काम केही पनि भइरहेको अवस्था छैन। यस्तो लापरवाहीपूर्ण तरिकाले बाटोहरू बनाइन्छ र सर्वसाधारण नेपाली जनताहरूले बाटो पूर्वाधार, सबैभन्दा ठुलो पूर्वाधार बाटोको सुविधा नपाएको अवस्था छ। देश विकास गर्नको लागि बाटो सबैभन्दा पहिलो आवश्यकता हो, सडक पहिलो आवश्यकता हो। तथापि हामी यो प्रत्यक्ष प्रसारण मार्फत हामी सबैलाई आग्रह गर्न चाहन्छौँ कि आफ्नै देशलाई लुटेर, आफ्नै देशलाई बर्बाद गरेर गाडी चढेर हिँड्दैमा ठुलो मान्छे बन्न सकिँदैन। आफ्नो देशको लागि भए पनि केही गर्नुपर्छ। यसको मतलब यो होइन कि ठेकेदारले ठेक्कापट्टा गर्ने सबै ठेकेदारहरू नराम्रो हुन् भन्न म मेरो सोचाइ अथवा मेरो अभिप्राय होइन। तर पनि आफूले फाइदा हुन्न भने कसैले पनि कुनै पनि काम गर्दैन। फाइदा लिनु त पर्छ नै, तर समयमा काम पनि सिद्धाउनु पर्छ। त्यस कारणले यस्ता खालका ठेकेदारहरूलाई जेलमा हालेर राखेपछि बल्ल नेपाल सरकारको डरले गर्दाखेरि र यस्ता बाटोहरू बन्नको लागि शीघ्र रूपमा बन्छन्। यो नै एउटा कानुनलाई हातमा त लिन मिल्दैन, तर कानुनलाई संशोधन गरेर एकदमै कडा कानुन ल्याउन सकेमा यो समस्याहरू हुनेछ। तर अब ठेकेदारहरू पनि सबै प्रशासनहरूसँग मिलेर नै यसरी ठेक्कापट्टा पाउने गर्छन्, यो सर्वविदित छ। त्यस कारणले गर्दा पुरै अब यो नेक्सस एउटा सञ्जाल छ, त्यो सञ्जालले नै यो यस्तो किसिमको कामहरू गर्छ र चाहिँ केही प्रतिशत बाँडेर ठुला ठुला नेताहरूलाई बाँडेर जनतालाई चाहिँ यसरी दुःख दिइएको छ। मेरो आग्रह छ, यो भनेको एउटा हामीहरूले ओएस नेपाल मार्फत प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई एउटा जागरुक गराउनको लागि एउटा इक्जाम्पल, एउटा उदाहरणको लागि मात्र देखाएको हौँ। यो बर्दिया जिल्ला र बाँके जिल्ला जोड्ने यस्तो ठाउँमा समेत यस्तो छ भने देशका विभिन्न हजारौँ ठाउँमा, लाखौँ ठाउँमा कसरी कस्तो अवस्थामा के होला भन्ने, जहाँ मिडिया समेत पुग्न सकेको छैन त्यहाँको अवस्था कस्तो होला भन्ने कुरा चाहिँ हामीले आकलन मात्र गर्न सक्छौँ। भनेपछि त्यहाँको विकास निर्माणमा कतिसम्मको भ्रष्टाचार भएका होलान्, त्यहाँका विकास निर्माण कसरी चाहिँ अगाडि बढेको होला, ती कुराहरू त यहाँबाट हामीले अलिकति पाठ पनि सिक्न सक्छौँ। यहाँ यही मुटुमा, नेपालगञ्ज बर्दियाको मुटुमा बिचमा रहेको ठाउँमा यस्तो हालत छ भने यसरी स्कुटी डोराएर लगिराख्नु भएको छ एकजना महिलाले, यहाँहरूले हेर्न सक्नुहुन्छ। यस्तो पीडित अवस्थामा चाहिँ हुनुहुन्छ। अनि म आउनुपर्छ पर्छ ढकेल्न। अनि यस्तो अवस्था छ। म सन्दीप योगीलाई अहिले बिदा दिनुहोस्, तर म बिदा माग्नुभन्दा अगाडि म फेरि भन्न चाहन्छु कि देश विकास भाषणले हुँदैन। देश विकास हुनको लागि गाउँ गाउँबाट उठ्नुपर्छ। गाउँ गाउँ चोक चोक विकास भयो भने बल्ल हाम्रो देशको विकास हुनेछ। होइन भनेपछि हाम्रो देशको विकास भाषणले गर्ने छैन। कुनै दिन हाम्रो भाषण गर्दैमा विकास हुने छैन। जसरी यो सरकारले राम्रो काम गर्दै गएको छ, जसरी यो सरकारले सिन्डिकेट तोडेको छ, आशा छ यस्तो सिन्डिकेट पनि सरकारले तोड्नेछ र चाहिँ विकास निर्माणमा चाहिँ हाम्रो देश अगाडि बढ्नेछ भन्ने चाहिँ हामी सबैको धारणा रहेको छ। अहिलेलाई westnepal.comबाट म सन्दीप योगीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।